दर्शकवृन्द, भुन्टीले अंश मुद्दा लाएपछि भूपेन्द्रको अहिले सातो उडिरहेको छ र अब भुन्टीले म कसरी पनि कुनै हालतमा पनि त्यसलाई म एक कौडीको म अंश दिँदिनँ भन्दै आफ्नो भुवन दाजुसँग कुरा गरिरहेका छन् भूपेन्द्र। दर्शकवृन्द, तर पनि भूपेन्द्रले चाहिँ होइन त्यसो नभन, भुन्टीले पनि होइन अब उसले पनि यहाँ धेरै दुःख कष्ट सहेकी छी, उसलाई जे चाहन्छ त्यो दिनुपर्छ, अर्काको छोरी हो, उसले जे चाहन्छ त्यो गर्नुपर्छ, तैँले पनि यहाँ ल्याएर धेरै दुःख दिस्, अब उसले जे चाहन्छ त्यही गरेर छाड्छ भनेपछि यता भूपेन्द्र पनि म पक्कै पटक्कै दिँदिनँ भनेर ऊ चाहिँ एकदम भनिरहेको छ। तर दर्शकवृन्द, अब जसरी भए पनि अंश दिनै पर्ने हुन्छ भुन्टीले, किनभने अंश मुद्दा लगाइसकेको छ। अब अंश मुद्दाको लाको आरोपमा अहिले अब उसलाई जसरी भए पनि कुटेर होइन त्यो अंश मुद्दा फिर्ता ल्याउने कोसिस गरिरहेका छन् भूपेन्द्रको परिवारहरू भने यता भुन्टीलाई चाहिँ एकदम सुकुमायाले दह्रो बनाइसकेको छ। सुकुमायाले यस्तो धेरै दह्रो मुद्दा लाउन खोजिरहेकी छिन् कि उसले सबै प्रोसेसहरू चालिसकेको छ, अब उनीहरूले केही गर्न सक्नेवालै छैनन्। र यता भुवनको श्रीमती श्रिया पनि अहिले जसरी भए पनि भुन्टीलाई त्यो फिर्ता ल्याउनै पर्छ, उसले त्यो मुद्दा फिर्ता ल्याएन भने हुँदैन। भुवन, जसरी मैले होइन पहिला तिमीलाई भनेको थिएँ, तर तिम्रो भाइ बुहारीको धेरै माया गर्यौ, त्यही भएर तिमीलाई अहिले यति ठुलो धोका भइरहेको छ, अब म तिम्रो कुरा के पनि सुन्न चाहदिनँ भनेर अनि श्रियाले पनि भनिसकेकी छिन्। दर्शकवृन्द, तर पनि यता भुवनले भने होइन अब भुन्टीले जे चाहन्छ त्यही गरोस् भनिसकेको छ। भुन्टीले अब सुकुमायासँग यस्तो धेरै ऊ हिम्मत लिइसकेको छ कि सुकुमायाले अहिले ड्रेसहरू नयाँ नयाँ सपिङ सेन्टरमा लगेर उसलाई मोडर्न टाइपको बनाइसकेको छ। अब त्यो परिवारबाट ऊ हेलामा बस्न नचाहने अवस्थाको बनाइसकेको छ। दर्शकवृन्द, अब सुकुमायाले यति दह्रो बनायो कि भुन्टीलाई, अब भुन्टीले पनि अब सबै सिक्दैछ, तर पनि दयालु मनमा चाहिँ उसको कहिले पनि उसको पाप नभए कि भुन्टी अहिले पनि डिभोर्स गरेर सम्पत्ति लग्यो भने त अनि मलाई मार्छन् होला भनेर पनि भनिरहेको छ। तर पनि यता सुकुमायाले डराउनु हुँदैन, तपाईँलाई त्यहाँनिर यातना दिँदाखेरि तपाईँलाई कति कष्ट भयो तपाईँले बुझ्नुभयो, अब यिनीहरूलाई कहाँ यति सजिलो छोड्ने हुँदैन मितिनीज्यू, अब यिनीहरूलाई लडेर जितेरै छाड्ने हो भनी भनिरहेका छन् सुकुमायाले पनि। अब भुन्टीले अंश लिने नै भइन्। दर्शकवृन्द, यता श्रिया र भुवन भने अब यति धेरै समय लाएर कमाएको अस्ट्रेलियामा सम्पत्ति अब सबै सुहा हुन आँट्यो भनेर तनावमा छन्। यता भुन्टीको सासू भने आत्तिएर मर्न आँटेकी छे। उसलाई पहिले पनि मन नपराएको भुन्टी बुहारीलाई अहिले अब फेरि यत्रो अंश मुद्दा लाउँदाखेरि उसलाई यति धेरै रिस उठिरहेको छ कि आफ्नो छोरीले कस्तो दुःख पाउँदैछ कि के हुँदैछ भन्ने कुरो थाहा छैन। यता भुवनको बुवाले भनिरहेका छन्, भुन्टीले पनि दुःख पाई धेरै यहाँ आएर सबैले हेला गर्यौ, अब जे चाहन्छ त्यही गरोस्, ऊ पनि अर्काको छोरी हो, अब तैँले बुझेको छस्।